यो सारा ब्रह्माण्ड ऊर्जाको एउटा विशाल सङ्ग्रह हो र हामी सबै एकअर्कासँग ऊर्जाको अन्तर्क्रिया गर्छौँ, लेनदेन गर्छौँ, साटासाट गर्छौँ। मैले लिने पनि ऊर्जा हो, दिने पनि ऊर्जा हो। यदि मेरो मनमा कहीँ समस्या छ, शरीरमा कहीँ समस्या छ, जीवनमा कहीँ गाँठो परेको छ, रोकिएको छ, भित्रबाट मलाई लाग्छ कि म केही महान गर्न जन्मिएको हुँ, तर त्यो गर्न सकिरहेको छैन, कतै कतै भित्र छ प्रेरणा, भित्र कतै मेरो अन्तस्थलमा म यति मात्रै होइन बाबा, म यति सानो मान्छे त होइन, म किन यस्तो भएँ भन्ने लागिरहेछ भने त्यो ऊर्जा कहीँ व्यवधान भइरहेको छ, ऊर्जाको प्रवाहमा कहीँ व्यवधान भइरहेको। भित्र त हेर्नुहोस्, महान हत्यारालाई पनि लाग्छ कि के म महान नै काम गर्न जन्मेको हुँ, यो गलत काम गर्न किन बाध्य भएँ भनेर। भित्र कतै प्रत्येक मनुष्यलाई थाहा छ कि ऊ सानो केही गर्न बनेकै होइन, किनभने जसको माध्यमबाट हाम्रो सृजना भयो, सृष्टि भयो, त्यो महान हो क्या, महानतम हो। त महानतमले निकृष्टतम बनाउनै जान्दैन। उत्कृष्टतम ऊर्जाबाट मनुष्य बनेको छ भने मनुष्य निकृष्टतम हुनै सक्दैन, हुनै सक्दैन, असम्भव हो। त्यही भएर कहीँ पनि म जिन्दगीमा चुकेँ भने मलाई निन्द्रा लाग्दैन, तनाव हुन्छ, चिन्ता हुन्छ। किन? म त हुँ महान भन्ने भित्रबाट हामी सबैलाई थाहा छ, म हुँ कि महान। प्रत्येक मनुष्यभित्र त्यो खुबी छ, त्यो बिउ छ। त्यो बीजलाई कसरी वृक्ष बनाउने, त्यसलाई सार्थक कसरी बनाउने, यो हो ऊर्जाको विज्ञान। प्रत्येक भित्र छ, कहीँ कसैबाट बाहिरबाट हालिदिनु पर्दैन। मनुष्यलाई सरल, स्वाभाविक, सहज रूपमा छाडिदियो भने पनि ऊ आफ्नो महानताको बाटो पहिल्याउन थाल्छ। यो जुन महान ऊर्जाको अन्तर्क्रिया छ, सारा ब्रह्माण्ड, यो ऊर्जालाई कसरी परिचालन गर्ने? मनुष्य ऊर्जालाई परिचालन गर्ने इकाइ हो। कुनै पनि प्राणी ऊर्जालाई परिचालन गर्ने इकाइ हो। मभित्र कुनै चुम्बक छ, कुनै केन्द्रबिन्दु छ, जसको वरिपरि मैले सारा ऊर्जालाई परिचालन गर्छु र जति ऊर्जा परिचालन गर्न जान्दछु त्यति नै म प्रतिभाशाली हुन्छु, खुसी हुन्छु, मसँग धेरै प्रकारका सम्भावनाहरू जन्मिन्छन्। र जति ऊर्जा परिचालन गर्न जान्दिनँ त्यति नै म केही अन्धकारको खाल्टोमा खस्छु, कहीँ जीवनमा समस्या भएको मैले अनुभव गर्न थाल्छु। अब यी जुन विभिन्न प्रकारका ऊर्जाहरू छन्, हेर्नुहोस् त, कुनै ऊर्जाले मलाई रुने बनाउँछ, कुनै ऊर्जाले मलाई हाँस्ने बनाउँछ। कहिलेकाहीँ केही देख्दाखेरि म आफै आनन्दित हुन्छु, पुलकित हुन्छु। कहिलेकाहीँ केही देख्दा, केही सुन्दा मेरो भएको प्राण पनि मर्ला जस्तो हुन्छ, हैत्तेरिका भन्ने हुन्छ। यो के हो त? कति रूपमा मैले मेरो जीवनमा ऊर्जा बढिरहेको छ भने अनुभव गर्न सक्छु त। ऊर्जालाई त बढाउनु नै छ आजीवन, र ऊर्जाको मूल स्रोत खोज्नु छ। ऊर्जाको मूल स्रोत खोज्नु छ। हामी हाँस्दै खेल्दै थाहा नपाइकन ऊर्जाको मूल स्रोतसँग जोडिरहेका छौँ र त्यो मूल स्रोतसँग जोडिने करिब करिब 90% भित्र अचेतन मनमा हुन्छ, 10% मात्रै बाहिर हुन्छ। अचेतन या अवचेतन मनमा भित्रबाट जोडिन्छौँ। त्यही भएर त हेर्नुहोस् त, कुनै एउटा सन्त हामीले हेऱ्यौँ भने बाहिरबाट उसको केही पनि छैन, लगौटी लगाएर बस्या होला, सानो एउटा धुनी बालेर बसेको होला, न उसको सम्पत्ति बढेको छ, न लटरी परेको छ, न कसैसँग विवाह भएको छ, न पार्पा चुकिने भएको छ। यस्तो मस्त देखिन्छ। त्यो ऊर्जाको प्रवाह हेर्नु त, न चिन्ता छ न तनाव छ। त्यो अनुहारमा शान्तिका रेसाहरू कसरी देखिन्छन्, छर्लङ्ग देखिन्छन् ती शान्तिका विभिन्न आयामहरू। यो किनभने बाहिरबाट म जे पनि प्रयास गर्छु त्यो महत्त्वपूर्ण छ, तर त्यसको महत्त्व केवल 10% हो। 90% त म अन्त कतै अर्को ऊर्जाको स्रोतसँग जोडिन पुगेँ भने त्यहाँबाट म पाउँछु। अहिले मलाई थाहा छैन, त्यस कारणले 10% नै मेरो लागि 100% भएको छ। अहिले मैले घर, व्यवहार, धन, ससाना सफलता इत्यादिलाई नै 100% मानेको छु, जबकि तिनको मूल्य 10% भन्दा बढी हुँदैन। सबै ऋषिहरू राजी छन्, ठिक छ। त्यसकारणले हामी 11औं दिनलाई एकादशी भन्छौँ। ल याद गर भनेर, त्यो एक दिन याद गर।
त्यो एक दिनले तिम्रो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउन सक्छ भनेर हामी याद गर्छौँ। त्यो यो जुन मैले ऊर्जा परिचालन गर्न जाने भने मैले ऊर्जालाई कति रूपमा अनुभव गर्न सक्छु त? ऊर्जालाई अनुभव गर्न सक्ने रूपहरू कति हुन्छन् त? जस्तो हामी ऊर्जाको साधना गरिरहेका छौँ, ऊर्जालाई परिचालन गर्न सिकिरहेका छौँ, ऊर्जालाई आफूमा आमन्त्रित गर्न सिकिरहेका छौँ, हामी आफै चुम्बक जस्तो बनिरहेका छौँ थाहा नपाइकन, र त्यो ऊर्जालाई कसरी लगानी गर्ने त्यो सिकिरहेका छौँ भने मेरो जीवनमा ऊर्जाको विकास भइरहेको छ कि छैन, ऊर्जा बढिरहेको छ कि छैन थाहा कसरी पाउने? ऊर्जाका रूपहरू के के हुन् त? सबभन्दा पहिलो रूप हो स्वास्थ्य। ऊर्जा बढ्यो भने मैले स्वास्थ्यको तत्काल अनुभव गर्न थाल्छु। शरीरको कुनै भागमा कुनै समस्या होला, कुनै कमजोरी होला, त्यो पनि बिस्तारै निको भएको अनुभव गर्न थाल्छु। आफै थाहा छैन कताबाट कुन स्रोतबाट कहीँ दुखेको, कहीँ अप्ठ्यारो भएको, कहीँ असजिलो भएको, लामो समयदेखिको आफै निको हुन्छ। हेर्नुहोस्, किन? ऊर्जा बढ्यो भने स्वास्थ्य बढ्छ, पहिलो, सबभन्दा पहिलो। दोस्रो अत्यन्तै महत्त्वपूर्ण ऊर्जाको रूप समाधान हो। कुनै समस्या थियो मनमा या जीवनमा कुनै समस्या थियो, कुनै समस्यासँग म जुधिरहेको थिएँ, अचानक मैले पाउँछु कि कहीँ कहीँ केही स्फुरणा भयो, कहीँ केही गर्दा गर्दै केही स्फुरणा भयो, हुनसक्छ कुनै ध्यानको क्रममा, प्रेमको क्रममा, केही कृत्य गरिरहेको बेलामा अचानक मेरो त्यो समस्या रहेन, अब समाधान बन्यो कि जुन मेरो उल्झन थियो त्यो सुल्झन बन्यो, अचानक बन्छ। यहाँहरूले अनुभव गर्नुभयो होला कि ध्यान गर्दा गर्दै बसिरहेछ, आरामसँग चाहिँ प्राणायाम गरिरहेको छ वा शवासनमा पल्टेर ध्यान गरेको छ या बसेर ध्यान गरेको छ, कहीँ कुनै समस्या जुन मलाई अहिले याद पनि थिएन तर भित्रभित्र अन्तस्मनमा चलिरहेको थियो, त्यो समस्या अचानक समाधान भयो। मन यसै हल्का भएर आउँछ, शरीर यसै हल्का भएर आउँछ, हलुङ्गो हुन्छ सबै। त्यो समाधान जुन छ नि, ऊर्जा त्यहाँ पुग्यो भने त्यो ऊर्जा समाधान बन्छ। त्यसकारणले जीवनका समस्याहरूको समाधान ऊर्जाको माध्यमबाट हुने हो, अधिक ऊर्जाको माध्यमबाट हुने हो। यो दोस्रो रूप हो ऊर्जाको। तेस्रो रूप हो शक्ति। शक्ति बढ्न थाल्छ। अब शक्ति बढ्ने भनेको के हो? शक्तिलाई हामीले बल भनौँ, पावर भनौँ, एनर्जी भनौँ, जे भन्नु छ। जुन ऊर्जाका दुईटा भाग हुन्छन् कि एउटा चाहिँ स्थिर ऊर्जा, अर्को चलायमान ऊर्जा। चलायमान ऊर्जालाई शक्ति भनिन्छ। ऊर्जा जब चलायमान बन्न थाल्छ त हामीले देख्छौँ कि भित्रबाट काम गर्न मन लाग्छ, जागर चलेर आउँछ, यसै केही न केही गरौँ न गरौँ भन्ने लाग्न थाल्छ। भित्र कतै म अब मेरो जीवनमा कहीँ पनि आलस्यको शिकार बन्दिनँ भन्ने हुन थाल्छ। भित्रबाट आफै आउँछ त्यो प्रेरणा। हिजो अस्ति हात खुट्टा पनि चल्दैन थिए, केही गर्न मन लाग्दैन थियो, जीवनमा गति पाएको अनुभव नै हुँदैन थियो, कहीँ प्रकाश देखिँदैन थियो, जताततै अन्धकार अनुभव हुन्थ्यो। अचानक कहीँ कतै मैले केही पाउनु छ, केही गर्नु छ भन्ने एउटा नयाँ सोच, नयाँ प्रेरणाभित्र आउँछ र त्यो शक्ति बन्न थाल्छ। के ऊर्जा जब मैले अनुभव गर्छु शक्ति पनि बन्छ। यहाँले अनुभव गर्नुभयो होला कि हरेक ध्यानपछि जीवनमा शक्ति बढ्छ। जे कुरा मैले गर्न सकिरहेको थिइनँ त्यो गर्न सक्ने बन्छु। जहाँ आँट पुगेको थिएन त्यहाँ आँट बढ्छ, जहाँ हिम्मत पुगेको थिएन त्यहाँ हिम्मत बढ्छ। किनभने ऊर्जाको एउटा महत्त्वपूर्ण रूप शक्ति हो र मान्छेले अत्यन्तै धेरै अनुभव गर्ने ऊर्जाको रूप चाहिँ शक्तिको रूप हो। कहीँ पनि जीवनमा मैले शक्तिको अनुभव गरेँ, मेरो आत्मविश्वास बढ्यो, मेरो भित्रको भाव तरङ्ग बढ्यो भने मैले ऊर्जाको अर्को रूप पाएँ भन्ने बुझिन्छ। कहीँ कतै पनि अहिले पनि हामी याद गरौँ, कहीँ मेरो स्वास्थ्यमा अलिकति पनि प्रगति भएको छ भने त्यो केले गरे हो? ऊर्जाले गरे हो। ऊर्जा नपुगिकन त्यो हुँदैन। दोस्रो, हामीले भन्यौँ कि जीवनमा कहीँ समाधान, हेर्नुहोस् त कति समस्या लिएर हामी आउँछौँ, मनमा कति समस्या हुन्छन्, के हुन्छन्। दिन दुई दिनको साधनापछि पनि हजारौँ कुराहरू आफै समाधान हुन्छ, केही गर्नै पर्दैन, समाधानको अनुभूति गर्न थाल्छु। मैले बाटो देख्छु क्या, बाटो देख्छु, समाधान बन्छ। त्यसपछि हामीले भन्यौँ शक्ति बन्छ। ऊर्जाको अर्को रूप मनुष्यले अनुभव गर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण रूप हो, जुनलाई हामीले जतातिर हामीले अब ध्यान पुर्याउनुपर्छ, त्यो प्रेरणा। प्रेरणा, केही नयाँ प्रेरणा बन्छ ऊर्जा। प्रेरणाको रूपमा मैले अनुभव गर्न थाल्छु, अब म यस्तो गर्छु है भन्ने एउटा नयाँ कहाँबाट आयो त्यो प्रेरणा, अचानक प्रेरणा आउँछ। त्यही प्रेरणालाई सृजनशीलता पनि भनिन्छ। त्यो प्रेरणा कर्ममा लाग्यो, मैले गर्ने क्रियाहरूमा कृत्यहरूमा छिर्यो भने त्यो क्रिएटिभिटी वा सृजनशीलता या व्यवस्थापनको भाषामा इनोभेसन बन्न थाल्छ, नवीनता बन्न थाल्छ। पुरानो कुरोसँग म राजी हुन्न, अब तोडिदिन्छु मेरा सारा बन्धनहरू, पुराना बन्धनहरू, मेरा पुराना तरिकाहरू सबै तोडिदिन्छु। किनभने मनुष्य जुन छ नि, यो मनुष्यले ऊर्जाको एउटा मण्डल बनाउनु पनि पर्छ, त्यो मण्डल भत्काउनु पनि पर्छ। दिनभरि काम पनि गर्नुपर्छ, राति सबै कुरो छोडिदिएर सुत्न निदाउनु पनि सक्नुपर्छ। मनुष्य दोहोरो गर्न सक्ने प्राणी हो, दोहोरो हुन्छ। किनभने ऊर्जाका यी दुवै रूपलाई अनुभव गर्नुपर्छ। स्थिर रूप अनुभव गर्न सकिने भने निदाउँदिनँ, आराम हुन्न, मलाई विश्रामको अनुभव हुँदैन, शान्तिको आनन्दको अनुभूति हुँदैन, खुसियालीको अनुभूति हुँदैन। र ऊर्जाको दोस्रो रूप चलायमान रूप को मैले अनुभव गर्न सकिनँ भने भोलि बिहान उठेर फेरि म हिँड्न पनि सक्दिनँ, दौडिन पनि सक्दिनँ, कर्म गर्न पनि सक्दिनँ। त्यसकारणले ऊर्जाका मैले दुवै रूपलाई अनुभव गर्नुपर्छ। एउटा मात्रै रूपमा अनुभव गर्छु, चलायमान रूप मात्रै अनुभव गर्छु भने त्यो चलायमान रूप अनुभव गर्न खोज्दा केही दिनमा म बडो गहिरो तनावमा, विषादमा जान्छु। अब होइन म स्थिर मात्रै बस्छु भने पनि सक्दैन मनुष्यले। त्यही ऊर्जालाई घरि मैले स्थिरता बनाउनुपर्छ, घरि मैले त्यही ऊर्जालाई चलायमान बनाउनुपर्छ, त्यो ऊर्जालाई मैले क्रियाशील पनि बनाउनुपर्छ। निष्क्रिय ऊर्जाको अनुभव पनि गर्नुपर्छ, सक्रिय ऊर्जाको अनुभव पनि गर्नुपर्छ। दुइटै मैले अनुभव गर्नुपर्छ। र मैले यदि सक्रियतालाई पुरै अनुभव गरेँ भने बल्ल म निष्क्रियतालाई पनि अनुभव गर्न सक्छु। पुरा श्रम गरेँ भने बल्ल पुरा विश्राम गर्न सक्छु। ध्यान दिनु होला, निदाउने, ठिकसँग निदाउने त्यो व्यक्तिलाई मात्रै अधिकार छ जसले आफ्नो शरीरलाई पुरै प्रयोग गर्न सक्छ। पुरै श्रम गरिदियो, शरीरमा भएको ऊर्जा श्रममा लगानी गर्यो भने मात्रै विश्राम आउँछ। वास्तवमा हामीले शब्दकोश हेऱ्यौँ, डिक्सनरी हेऱ्यौँ भने त श्रमको विपरीत शब्द हुन्छ विश्राम हो। तर जीवनमा विपरीत होइन। जीवनमा त विश्राम कमाउनको लागि श्रमको लगानी गर्नुपर्छ। जीवनमा त एउटै हो, श्रमबाट विश्राम आउँछ। ठिकसँग जसले विश्राम गर्यो ऊ फेरि श्रम गर्न सक्छ भोलिपल्ट। त्यसकारणले शब्दकोशको अर्थ काम लाग्दैन, जीवन कोशको अर्थ छुट्टै हुन्छ। जीवन कोशले श्रम गर भन्छ ताकि तिम्रो जीवनमा आफै विश्राम आउँछ। हेर्नुहोस् त, आज अनिद्रा कति छ, छटपटी कति छ, किन? त्यो ऊर्जाको स्थिर रूपलाई अनुभव गर्नै सकेनौँ हामीले। त्यसको लागि त मैले भरपुर श्रम गर्नु पर्थ्यो, शरीरमा भएको ताकत लगाउनु पर्थ्यो, शरीरका अङ्ग अङ्ग मैले सञ्चालन गर्नु पर्थ्यो। जब म भित्र प्रेरणा, केही गर्ने प्रेरणा आउँछ, त्यसपछि बल्ल भित्रको सबै ऊर्जा चलायमान हुन्छ। यहाँले अनुभव गर्नुहुन्छ। यो कहिलेकाहीँ आफै स्फुरण आउँछ, प्रेरणा आउँछ, यो पनि ऊर्जाको रूप हो। र ध्यानको माध्यमबाट जब हामी ऊर्जा साधना गरिरहेका छौँ, हाम्रो जीवनमा स्वास्थ्य पनि सँगसँगै आइरहेको छ, बढिरहेको छ, समाधान पनि बढिरहेको छ, प्रेरणा पनि बढिरहेको छ, निरन्तर प्रेरणा बढिरहेको छ, निरन्तर प्रेरणा बढिरहेको छ। अब ऊर्जाको अर्को रूपको चर्चा गरौँ, अत्यन्तै महत्त्वपूर्ण रूपको म चर्चा गर्छु। यतातिर पनि यहाँको ध्यान पुगोस्। त्यो ऊर्जा मैले अनुभव गर्न थालेँ, ऊर्जाको अनुभव मैले भित्र गर्न थालेँ भने मेरो जीवनमा रहस्य बढ्न थाल्छ। रहस्य भनेको रमाइलो त छ, किन रमाइलो हो थाहै छैन, रमाइलो हुन थाल्छ क्या। अहिले पनि हामीले कुरा गऱ्यो भने कस्तो छ भने अब ध्यानपछि साधनापछि हामीले एक प्रकारको रमाइलो अनुभव गरेका छौँ। किन रमाइलो भयो कसैलाई पनि थाहा छैन, कहाँबाट थाहा हुने त्यो रमाइलो कसरी भयो, किन भयो थाहै हुँदैन। रमाइलो किन भयो थाहै हुँदैन। के हो त्यो ऊर्जाको कुन रूप हो? रहस्य रूप। र त्यो 10% ऊर्जा होइन, 90% ऊर्जा मेरो जीवनमा आयो भने चाहिँ रहस्य बन्न थाल्छ, रहस्य बन्न थाल्छ। रहस्य भनेको के हो? अझ गहिरोमा हेरौँ ल। मैले केही गरिरहेको छैन र पनि केही भइरहेको छ एउटा। अर्को, जीवनमा यति धेरै खुसी बर्सिरहेको छ या प्रेम बर्सिरहेको छ या आनन्द बर्सिरहेको छ, तर कहाँबाट आयो, किन आयो, किन आयो भन्ने नै मलाई थाहा छैन। त्यसलाई रहस्य रूप भनिन्छ। हामी अघि कुरा गर्दै थियौँ नि कि कुनै ऋषि बसिरहेका छन् आरामसँग, अथवा कुनै ध्यानी व्यक्ति बसिरहेको छ, न उसको सम्पत्ति बढेको छ न केही छ, र पनि गदगद छ। किन? त्यो ऊर्जाको गदगद हुने रूप चाहिँ रहस्य रूप हो। रहस्य रूपको ऊर्जा जीवनमा आयो भने त्यसले गदगदी ल्याउँछ क्या, भित्रभित्रैबाट अकारण खुसी ल्याउँछ। जीवनमा बाहिर जताततै समस्या होला, मृत्यु छ, भयानक घनघोर मृत्यु छ, मृत्युको कोलाहल चलिरहेको छ। बाहिर त जताततै मृत्यु छ त, आफ्नो शरीर पनि मर्छ, अरू पनि मरिरहेका छन्, जताततै मृत्युको एउटा विराट लीला चलिरहेको छ। हेर्नुहोस् त, संहार लीला त चलेको चलै छ। विशाल संहार लीलाको बावजुद म मुस्कुराउन सक्छु, हाँस्न सक्छु। किन? त्यो ऊर्जाको रहस्य रूप मेरो जीवनमा आयो भने त्यो रहस्य रूपले मलाई भित्रभित्रैबाट थाहा नपाइकन एक प्रकारको परमानन्द दिइरहेको हुन्छ, एक प्रकारको परमानन्द दिइरहेको हुन्छ। रहस्य रूपको ऊर्जा जसको जीवनमा आयो उसले नै केही महान गर्न सक्ने, किनभने उसलाई जे गर्दा पनि त्यो ऊर्जाको कमीको उसले अनुभव गर्दैन। रहस्य रूपको ऊर्जा जसको जीवनमा छ। फेरि उसलाई के छ, ठुला ठुला काम गर्न पनि आफै आरामसँग आत्मविश्वास आउँछ, किनभने उसलाई थाहा छ म एक्लै छैन, यत्रो विराट ऊर्जालाई मैले मोबिलाइज गरिरहेको छु, यत्रो ऊर्जालाई परिचालन गरिरहेको छु मैले भने म अब मैले गर्न नसक्ने केही पनि छैन जस्तो लाग्छ, आफ्नो तर्फबाट गर्न नसक्ने केही पनि छैन जस्तो लाग्छ। ऊर्जाको अर्को रूप हामीले अनुभव गर्न सक्ने रूप भावको रूप हो, भावरूपको ऊर्जा। यो ऊर्जा पनि हामीले अनुभव गरिरहेका छौँ। भावरूप भनेको के हो? हिजो अस्ति मेरो जीवनमा भएका कुराहरूसँग मलाई प्रेम थिएन, त्यही परिवारसँग प्रेम थिएन होला, आफूले गरिरहेको कामसँग प्रेम थिएन, कहीँ भावना जोडिँदै जोडिँदैन थियो क्या, कहीँ भित्रबाट भावना जोडिँदैन थियो। आज हरेक कुरासँग भावना जोडिन थाल्यो। मेरो हो भन्ने त लाग्छ, तर धेरै पकड पनि हुँदैन भावमा, ध्यान दिनु होला। अत्यन्तै के सबै कुरो प्यारो लाग्न थाल्यो, यो जीवन पनि प्यारो लाग्न थाल्यो। कहीँ म जोडिएँ के भित्रबाट, अङ्ग्रेजीमा भन्यो भने कनेक्टिभिटी बन्यो। हिजो म सबैसँग काटिएको जस्तो गरेर जिउँथेँ, बाँच्थेँ, आज म काटिएको जस्तो गरेर बाँचिरहेको छैन, कतै म मेरो भित्रबाट तार कहीँ जोडिएको छ जस्तो लाग्छ। बिस्तारै पहिले त प्रारम्भमा आफन्तजनहरूसँग जोडिन्छ, आफ्ना कुराहरूसँग जोडिन्छ, र बिस्तारै के हुन्छ, अझ बढ्दै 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 गएपछि सकल ब्रह्माण्डसँग तार जोडिन्छ। सकल ब्रह्माण्डसँग जब तार जोडियो, सकल ब्रह्माण्डसँग जब म भावमा एक भएँ, त्यसैलाई भक्ति भनिन्छ। त्यो भक्ति पनि के भयो? ऊर्जाको एउटा रूप भयो। भक्ति ऊर्जाको एउटा रूप हो। जब मेरो ऊर्जा भाव बन्छ र बिस्तारै सबैसँग जोडिन्छ, मैले भित्रबाट एक प्रकारको जोड अनुभव गर्छु। मलाई कुनै बोट वृक्ष पनि बिरानो लाग्न छोड्यो, अरू कोही हो भन्ने लाग्न छोड्यो, संसार पनि बिरानो लाग्न छोड्यो, मेरै घर हो जस्तो लाग्न थाल्छ। म जहाँ छु त्यहीँ राजी हुन थाल्छु, किनभने त्यहाँ एकदमै गहिरो एकात्मता हुन्छ क्या, एकदमै गहिरो एकात्मता हुन्छ। जसलाई देख्छु मेरै जस्तो लाग्छ, पराया कोही हो जस्तो लाग्दै लाग्दैन।
कोही पराया हुन सक्छ जस्तै लाग्न छोड्छ। जब ऊर्जाको भाव रूप मेरो जीवनमा आउँछ, मेरो भित्रबाट पुरै प्रेमको सम्भावना खुल्न थाल्छ, पुरै प्रेमको सम्भावना खुल्छ र त्यो प्रेम रसको प्रवाह शरीरभरि हुन्छ। जताततै पुरा शरीरले त्यो प्रेमको अनुभव गर्न थाल्छ। जे छ त्यसैमा राजी हुन थाल्छ, जे छ त्यसैले परम सन्तुष्टि दिन थाल्छ। त्यो ऊर्जाको भाव रूप हो। र यो ऊर्जाको भाव रूप जति गहिरिँदै जान्छ त्यति जीवनमा भक्ति बढ्दै जाने हो। हामी भजन गर्छौँ, कीर्तन गर्छौँ, किन? यो ऊर्जाको भावरूप कमाउनलाई हो। र हाम्रा ऋषिहरूले के गरे भने हाम्रा जति पनि क्रियाकर्महरू छन्, हामीले जति पनि गर्ने अनुष्ठानहरू छन्, अर्चनाहरू छन्, पूजाका विधिहरू छन्, हाम्रा जीवनशैलीका विधिहरू छन्, यी विधिहरू यस्तो बनाइदिए कि ऊर्जा यिनबाट प्राप्त होस्। बिस्तारै बिस्तारै हामी ऊर्जा प्राप्त गर्न सक्दैनौँ, त्यो छुट्टै कुरा हो। अहिले पनि हामीले हेरौँ कि मेरो घरको सानो कोठामा मैले मन्दिर बनाएको छु, केही मैले केही देवी देवताहरूको स्थापना गरेँ होला, केही राखेँ होला। मैले त्यसलाई सम्झेँ भने त्यही पनि जीवन्त भएर आउँछ। मैले याद गरिनँ, सम्झिनँ भने त्यो पनि बिस्तारै काटिन्छ। भाव रूपको ऊर्जा आउने बित्तिकै सबैसँग मैले जोड अनुभव गर्न थाल्छु क्या, गहिरो जोड अनुभव गर्न थाल्छु। त्यही भएर त यो हेर्नुहोस्, ध्यानबाट उठेपछि या ऊर्जाको साधना गरेर उठेपछि सबैसँग प्रेम लाग्ने। अनि हामी भन्छौँ नि कि सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। म सबैसँग जोडिए मेरो आफन्त जस्तो लाग्न थाल्यो कि परपरका मान्छेलाई पनि बाबा मलाई भए जस्तो ध्यान लागोस् भन्ने हुन्छ। मेरो हृदयमा जुन प्रेम जन्मियो त्यो उसको हृदयमा पनि त्यही प्रेम जन्मियोस् जस्तो लाग्न थाल्छ। मेरो जीवनमा जुन एउटा नयाँ प्रकारको भावको प्रभाव भइरहेको छ, त्यो भावको प्रभाव अरूको जीवनमा पनि होस् जस्तो लाग्न थाल्छ। यो ऊर्जाको भाव रूप हो। र अन्तिम रूप म कुरा चर्चा गर्दैछु, ऊर्जाको त्यो शान्ति रूप। शान्ति जुन छ नि, त्यो शान्ति पनि ऊर्जाको एउटा रूप हो। हामीले जुन शान्ति अनुभव गर्न सक्छौँ। कहिलेकाहीँ ख्याल गर्नुभएको छ कि म केही गरिरहेको छु, केही भइरहेको छ, तर कतै भित्र शून्य भएको अनुभव गर्छु कि म शान्त, सबै कुरो शान्त जस्तो लाग्छ। म केवल साक्षी बन्छु, अरू केही पनि मसँग रहँदैन। यत्रा विधि समस्याहरू थिए, ती समस्या कहाँ गए एकैचोटि जस्तो लाग्छ। एउटा कुनै नयाँ, एउटा नवीनतम शान्तिले मलाई घेर्छ कि, एउटा सन्नाटाले मलाई घेर्छ, एउटा मौनले मलाई घेर्छ, एउटा गहन विश्राम, एउटा गहन विश्रामले मलाई जताततैबाट घेर्छ। यो होइन कि मेरो शरीर थाकेको छ, यो होइन कि मेरो मन थाकेको छ, केही पनि भएको छैन, र पनि एउटा यस्तो गहिरो शान्ति जहाँ बोल्न पनि मन लाग्दैन, ओठ चलाउन पनि मन लाग्दैन, न विचार चल्छन्, न हात खुट्टा चल्छन्, केही चल्दैन। यो होइन कि फेरि मलाई प्यारालाइसिस भएको छ, त्यो पनि होइन। भित्रभित्रैबाट म एउटा गहन शान्ति के त्यो भन्नै नसकिने। ध्यान दिनुहोला, आनन्द अलिकति उत्सवमय हुन्छ, नृत्यमय हुन्छ भन्ने शान्तिको घडीमा केही पनि गर्न मन लाग्दैन। र पनि फेरि त्यो आलस्य होइन, गहन शान्ति, यस्तो तृप्ति, यस्तो सन्तृप्तिको अनुभूति हुन्छ। त्यो सन्तृप्तिको अनुभूति ऊर्जाको अनुभूति हो। गहन शान्ति, यस्तो लाग्छ कि यो एउटा शान्तिको यो कण पाउन, थोपा पाउन मैले हजारौँ हजारौँ जीवनको शहादत गरिदिए पनि हुन्छ। मेरो जीवन हजारौँ जीवन अहिले चढाए हुन्छ, हजारौँ जन्महरू एकैचोटि चढाए पनि यो मैले पाएँ भने यो त्यति नै ठुलो हो जस्तो मलाई लाग्छ। यो पनि ऊर्जाको एउटा रूप हो शान्ति। त्यसरी हामीले जुन ऊर्जाका विभिन्न रूपहरूको बारेमा चर्चा गऱ्यौँ, यी कुनै न कुनै रूपको अनुभूति हाम्रो जीवनमा आउँछ, आइरहेछ। कहिलेकाहीँ सबै रूपहरूको अनुभव आउन सक्छ, कहिलेकाहीँ एउटा दुईटाको आउन सक्छ, र हरेक ऊर्जा साधनाको ध्यानपछि एउटा न एउटा रूप हामीले बढेको अनुभव गर्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।